हरेक वर्ष फेब्रुअरी 2 का दिन मनाइने विश्व सिमसार दिवस यस वर्ष पनि कपिलवस्तुमा विविध कार्यक्रम गरी मनाइएको छ। लुम्बिनी प्रदेशको प्रमुख पर्यटकीय गन्तव्य तथा चराहरूको राजधानी मानिने कपिलवस्तुको जगदीशपुर तालमा 29औं विश्व सिमसार दिवस तथा 12औं चरा महोत्सव मनाइएको हो। थप समाचार अबको क्रममा।
हरेक वर्ष फेब्रुअरी 2 तारिकका दिन मनाइने विश्व सिमसार दिवस यस वर्ष पनि कपिलवस्तुमा विविध कार्यक्रम गरी मनाइएको छ। लुम्बिनी प्रदेशको प्रमुख पर्यटकीय गन्तव्य तथा चराहरूको राजधानी मानिने कपिलवस्तुको जगदीशपुर तालमा 29औं विश्व सिमसार दिवस तथा 12औं चरा महोत्सव मनाइएको हो। जगदीशपुर ताल कृत्रिम रूपमा बनाइएको नेपालको सबैभन्दा ठूलो ताल हो। यस तालमा जाडो मौसम बढेसँगै विभिन्न देशहरूबाट चराहरू आउने गरेका छन्। विश्व सिमसार क्षेत्रमा सूचीकृत तालमा आइतबार आयोजित महोत्सवको उद्घाटन गर्दै संघीय वन तथा वातावरण राज्य मन्त्री रूपा विकले तालको संरक्षणका लागि रणनीति बनाएर सिमसारको दिगो व्यवस्थापन गरिनुपर्नेमा जोड दिनुभयो। यस तालको संरक्षण, सम्वर्धन र प्रवर्धनका लागि एकीकृत योजना बनाउन आवश्यक रहेकोमा समेत उहाँले जोड दिनुभयो।
आज यो पर्यटकीय हिसाबले र तपाईँको यहाँको चाहिँ यो जलाशय, जुन यो जगदीश जलाशय, यो मानव निर्मित जुन दक्षिण एसियाकै सबभन्दा ठुलो मानव निर्मित ताल भनेर कपिलवस्तुमा हामीले एउटा सम्पत्तिको रूपमा पाउनु यहाँको कपिलवस्तुवासीको लागि, हाम्रो लागि एउटा ठुलो सौभाग्य हो, यो सुखद अवसर हो। तर यो आज कतातिर गइरहेको छ, कुन अवस्थामा छ भन्ने कुराले हामीले अत्यन्तै चिन्तित बनाएको छ।
विश्वसामु चिनाउने तालको उपयोगिता फाइदाका लागि नियामक निकायले सरोकारवाला पक्षसँग समन्वयकारी भूमिका निर्वाह गर्नुपर्ने कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी विश्वप्रकाश अर्यालले जोड दिनुभयो।
सिमसार क्षेत्रको महत्त्व र यसको संरक्षण गर्न सकियो भने खास गरी भूमिगत जल प्रयोग हामी सिँचाइमा प्रयोग त गरिरहेछौँ, साथसाथै भूमिगत जलको लागि पनि हामीले चाहिँ यसलाई उपयोग गर्दै आएका छौँ। हामीले यसको ज्वलन्त उदाहरणका लागि वरिपरि हेरियो भने भूमिगत जलको सतहको अवस्था र यहाँबाट केही टाढा गइयो भने त्यो अवस्था पकडीसम्म पुग्दाखेरि हामीले चाहिँ जल भण्डार चाहिँ पाउँछौँ भने त्योभन्दा पूर्व गएपछि नपाउने अवस्था छ भने सबै चाहिँ यो कृत्रिम तालको चाहिँ then हो। त्यसले गर्दाखेरिमा यहाँ यो जीवनसित जोडिएको विषय रहेछ।
तालको संरक्षण र महत्वका बारेमा यसै क्षेत्रका जनप्रतिनिधिहरू एकजुट हुनुपर्नेमा कृष्णनगर नगरपालिकाका नगर प्रमुख रजत प्रताप शाहले उल्लेख गर्नुभयो।
अब यो जलाशयको संरक्षण कसरी गर्ने हो, के गर्ने हो, यो हाम्रो यहीँको स्थानीयवासीहरू, यही हाम्रो क्षेत्रका नेताहरू एकै ठाउँमा उभिएर यो जलाशयलाई कसरी पर्यटनमा विकास प्रवर्धन गर्ने हो, कसरी स्थानीयहरूलाई लाभान्वित गर्ने हो, कसरी किसानहरूलाई सिँचाइमा पानी दिने हो, एउटा मास्टर प्लानिङ गरेर यो क्षेत्रलाई विकसित गर्ने हाम्रो दायित्व पनि हो। यो सबै नेतालाई, यो जिल्लाको सबै नेतालाई एक ठाउँमा आएर यो ठाउँको महत्त्व बुझ्नुपर्छ। यो कुनै हल्का कुरा होइन, यो हाम्रो जिल्लाको धरोहर हो। योलाई संरक्षण गर्ने हो, कसरी प्रवर्धन गर्ने हो, एउटा सबै नेता, सबै अग्रज समाजका अगुवाहरू अगाडि आएर यो नेतृत्व गरेर योलाई संरक्षण गर्नुपर्छ।
रामसार सूचीमा सूचीकृत यस तालको विकासका लागि संघीय सरकारले महत्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने डिभिजन वन कार्यालय कपिलवस्तुका सूचना अधिकारी सन्तबहादुर थिङले बताउनुभयो।
र यो जगदीशपुर तालको संरक्षण गर्नु हामी सम्पूर्णको जिम्मेवारी हो। सङ्घीय सरकारको जिम्मेवारी किन हो भन्नु होला भनेदेखि यो संविधान अनुसार चाहिँ यो अन्तर्राष्ट्रिय सूचीमा सूचीकृत भएका जुन सिमसार क्षेत्रहरू छ त्यसको संरक्षण र व्यवस्थापनको चाहिँ सङ्घीय सरकारले गर्छ भनेर संविधानमै उल्लेख गरिदियो। हेर्नुहोस्, त्यसले गर्दाखेरि पनि सङ्घीय सरकार पनि यो जगदीशपुर रिजर्भरको चाहिँ खास गरेर यसको संरक्षण व्यवस्थापन सदुपयोगमा अलिकता ध्यान चाहिँ दिनु आवश्यक छ जस्तो लाग्छ।
धार्मिक, सांस्कृतिक, ऐतिहासिक सँगै प्राकृतिक सम्पदाले भरिपूर्ण रहेको कपिलवस्तु जिल्लामा पर्ने जगदीशपुर ताल लुम्बिनी प्रदेशकै प्रमुख पर्यटकीय गन्तव्य हो। नवनिर्मित नेपालकै ठूलो मानिने जगदीशपुर ताल 157 हेक्टर क्षेत्रफलमा फैलिएको छ। जाडो मौसम सुरु भएसँगै जगदीशपुर जलाशयमा माइग्रेट भएर आएका विदेशी पाहुना चराहरूले भरिभराउ हुने गर्दछ। विश्व सिमसार क्षेत्रमा सूचीकृत कपिलवस्तुको जगदीशपुर जलाशयमा माइग्रेट भएर आएका विदेशी पाहुना चराहरू जाडो छल्न र बच्चा कोरल्नका लागि प्रमुख आश्रयस्थल बनेको छ। ताल सन् 2003मा विश्व सिमसार क्षेत्रमा सूचीकृत भएको हो। भविष्यको स्वच्छ तथा सन्तुलित पर्यावरणको लागि पनि सिमसारको संरक्षण आजको प्राथमिकताको विषय बनेको छ। तर नेपालका सिमसार क्षेत्रहरू दिनानुदिन नासिँदै गएको विडम्बनापूर्ण अवस्था छ।